With me.
Back and forth. Move my body back and forth. Move my body back and forth. Move my body back and forth. Move my body.
So साथीहरू, आज चाहिँ मसित चाहिँ यो ब्याट्री, पुरानो ब्याट्रीहरू यो चाहिँ ठिकै कन्डिसनको छ। योबाट चाहिँ आज म पावर ब्याङ्क बनाएर देखाउँछु सबैजनालाई। सो भिडियो अन्त्यसम्म हेर्नु होला। सो ठिकै छ, यो पनि अलि पावर डिफ्रेन्ट डिफ्रेन्ट एम्पियरको छ, त्यही पनि बनाएर हेरौँ अब कस्तो बन्छ। सो यति ब्याट्रीले अब टन्नै एमएचको बन्छ जस्तो छ। कति एमएचको पुरा पत्ता लगाउनु चाहिँ गाह्रै पर्छ। सो हेर्नु होला भिडियो अब। सो यहाँ चाहिँ यो सोल्डिङ पेस्ट लगाऊँ सबैमा यसरी। अब यहाँ सोल्डिङ पेस्ट लगाएर ट्याक्क सबैमा वायर हाल्नुपर्छ। यो चाहिँ सबै प्यारललमा कनेक्ट गर्नुपर्छ है, सबै प्लस प्लस र उताको माइनस माइनस त्यसरी कनेक्ट गर्नुपर्छ। सो सबैमा यो सोल्डिङ पेस्ट लगाऊँ। अब यसपछि चाहिँ ठ्याक्क सोल्डिङ गर्ने सबैलाई वायरलाई पालै पालो। सो भिडियो हेर्नु होला फास्ट फरवर्डमा। सो यहाँ चाहिँ मैले यसरी सबैलाई प्यारललमा गरिसकेँ। यसको तलपट्टि पनि ट्याक्क सबै गर्ने, त्यस्तै गरी गर्ने। सो मैले चाहिँ यसको भिडियो चाहिँ रेकर्ड गरेन। यो चाहिँ मोड्युल हो, यो चाहिँ पावर ब्याङ्क मोड्युल ट्याक्क। यो चाहिँ क्युसी छ है, क्विक चार्जिङ छ, फास्ट चार्जिङवाला मोड्युल हो। दुईवटा चाहिँ आउटपुट र तिनवटा चाहिँ इनपुट छ है। तिनवटा चार्जरले यसलाई चार्ज गर्न सक्नुहुन्छ, माइक्रो अनि त्यहाँ टाइप सी, त्यसपछि लाइटनिङबाट। सो यसलाई चाहिँ यहाँ यसरी यहाँ ट्याक्क लगाउँछु म यसलाई चाहिँ। सो पहिला यसलाई यसरी यहाँ टेप हानौँ सेफ्टीको लागि, बोर्ड राख्नुभन्दा पहिला सबैमा टेप। अब यो ट्याक्क मोड्युल यहाँ राखेर यसो प्लस माइनस ब्याट्रीको त्यहाँ जोडिदिने ठ्याक्क। यो जोडिसकेपछि ट्याक्क यसलाई यहाँ यसरी राख्ने। अनि त्यसपछि यसमा चाहिँ हेर्न सक्नुहुन्छ अन भयो, 58% रहेछ ब्याट्री। सो म यहाँ चार्जर गरेर देखाउँछु। चार्जर यसो पावर ब्याङ्कबाट मोबाइल चार्ज गरेर देखाउँछु। टाइप सीवाला यहाँ कनेक्ट गरेँ, क्विक चार्जिङवाला। सो यहाँ चाहिँ मोबाइल देख्न सक्नुहुन्छ चार्ज भइरहेको छ। पावर ब्याङ्क अन गरेपछि ट्याक्क लगाएर देख्न सक्नुहुन्छ चार्जिङ आइकन आएको होला त्यहाँ। त्यहाँ पनि देखेको छ क्युसी आउट, क्युसीवाला देखाएको छ, डबल चार्जिङवाला, फास्ट चार्जिङवाला साइन देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ यसैले नै यो चार्ज हुन्छ, टाइप सीले नै, अरू चार्जरले चार्ज गर्न सक्नुहुन्छ। सो अब चाहिँ यसको एउटा बोतल काटेर कभर बनाउनु पर्ने हुन्छ मिनरल वाटरको।
सो देख्नुहुन्छ प्लास्टिकको कभर। सो यसरी चाहिँ पावर ब्याङ्क रेडी भयो। र यसको पोर्टकोमा चाहिँ अब ब्लेडले ट्याक्क त्यसकै पोर्टको साइजको कटिङ गर्ने प्लास्टिकको। सो यसरी चाहिँ यसलाई चार्जिङको र अनि त्यो आउटपुटको यसरी मिलाएर कटिङ गर्नु होला। ब्लेडले ध्यानसित ब्लेडले हात काट्न सक्छ, सेफ्टी चाहिँ अलि जरुरी छ। सो मैले गरेँ चाहिँ ट्याक्क यसरी गर्नु होला। त्यसपछि हजुरको पावर ब्याङ्क रेडी हुन्छ। टेस्टिङ भिडियो अघि हेरिसक्नुभयो। So thank you, like share subscribe सबैजनाले गर्नु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। So thank you so much सबैजनालाई भिडियो हेरिदिनु भएकोमा।